Hello, welcome to Adelaide City. आज चाहिँ म र लक्ष्मणजी हामी यसो सिटी घुम्नको लागि भनेर आएका छौँ। आज चाहिँ 26th of September, Thursday, 11 बजेर 1 मिनट गएको छ। अनि आजको चाहिँ वेदर पनि यति राम्रो होइन, हामी चाहिँ अहिले मिडल अफ स्प्रिङमा छौँ। अनि यहाँ रहेको छ एडिलेड बोटानिकल गार्डन। यहाँ चाहिँ चिहुली के भइरहेको हो अरे यो?
त्यस्तो के के भइरहेको छ, हामी तपाईँहरूलाई लगेर सँगै एक्सप्लोर गर्छौँ के रहेछ भनेर।
आज चाहिँ अब यस्तो राम्रो दिन छ अनि हामी हतपति सिटी आउँदैनौँ होइन, त्यही भएर लक्ष्मणजी र म चाहिँ आज हामी यसो सिटीतिर पनि डुल्छौँ, तपाईँहरूलाई देखाउँछौँ के गर्छौँ भनेर। अनि अस्तिको मोमो हामीले खान पाएको थिएनौँ, त्यही भएर होपफुली आज चाहिँ मोमो र अरू नेपाली डिसेसहरू खान पाइनेछ है। र
अनि गिफ्ट किन्छौँ तिमीले।
अनि मेरो एउटा एकदमै मिल्ने कोवर्कर चाहिँ her last day is tomorrow, last day of work. अनि उहाँलाई चाहिँ एउटा गिफ्ट किन्न पनि मन छ मलाई, त्यही भएर एउटा गिफ्ट पनि हेरौँ है।
है।
अनि I'm very very bad at buying gifts, तर
तपाईँहरूसँगै गएर किनौँ न हामी, कस्तो हुँदो रहेछ। Okay, let's go.
Okay, let's go. आउनु, आउनु। र प्रायः जसो चाहिँ यहाँ केही इभेन्टहरू भइरहेको हुन्छ ड्युरिङ the year, त्यो सबै यताको एरियातिर हुन्छ। त्यो चाहिँ राइमिङ पार्क भन्छ है त्यसलाई। कति राम्रो वेदर के यहाँ चाहिँ यो चिहुली इभेन्ट्स हो कि के हो हुँदैछ? फोटो खिच्ने हो, भिडियो पठाइछ पठाइछ।
अजीब देखिँदैछ पुरै यो। यस्तै। त्यो पनि हेर्छु। यो चाहिँ हामीले फोटोसुट गरेको ठाउँ हो है। अनि it looks, अनि यहाँ चाहिँ कस्तो खतरा के यो आर्ट ग्लासको है, डेन्जर देखाएको छ।
कस्तो राम्रो है।
ब्युटिफुल हो नि त। इकोनोमिक गार्डन रे, के रहेछ इकोनोमिक गार्डन भनेको
दामी के त्यो रातो रातो
है? त्यो रातो रातो छ नि त्यो, कस्तो हेर्दाखेरि के हो के हो जस्तो देखिने होइन।
ए, यतातिर हो त।
के रहेछ सुन्छ यसो हेर्दा अङ्गुरहरू त किन यस्तो झन् कत्रो अङ्गुरको रुख रहेछ है।
अङ्गुरहरू जस्तै है। बिहाइभ जस्तो बनाउनु जस्तो लाग्यो मलाई।
कस्तो किराहरू भयो जस्तो है।
स्ट्रेन्जर थिङ्सको भाइब्स आयो।
के लेखेको छ? लाइमेन लाभा रेड टावर रे। यो चिहुली भन्ने चाहिँ इन्टरनेसनल आर्ट हो नि सुन्छ, I think Canada कि कताको आर्टिस्टको उयोहरू हो नि यो।
करिङ पिङ्गल्स जस्तो। ए हो,
कस्तो लागिरहेको छ तिमीलाई?
मलाई एकदम राम्रो। मलाई त आजको दिन पनि राम्रो।
हुन्छ होइन? बोटानिक गार्डनलाई कसरी भन्छ अरे?
यहाँ बोटानिक गार्ड।
गार्ड? गार्ड्स?
ए, बोटानिक गार्ड, अलि लेख्रो तानेर गार्ड।
हामी त कहिले खैरे हुन सक्दैनौँ जस्तो लाग्छ, हाम्रो त्यो लभज पुग्छ जस्तो लाग्दैन है।
म त कहिले हुन सक्दिनँ, म त बोतलको पानी भन्ने खालको मान्छे पनि।
Let's keep moving on. कत्रो म्यासिभ हो क्या यो ढोकाको यो नब पनि, यो लाउनै 10जना चाहिन्छ जस्तो हेर न, फिट गरेर आइसन्छ। के रहेछ यहाँभित्र? वाटर लिली है, कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो।
मनपर्छ मलाई।
तपाईँहरूलाई यो देखेर चाहिँ के के याद आउँछ होला? नेपालको बोटानिकल गार्डन गोदावरी पनि यस्तै छ नि। ल जताततैको बोटानिकल गार्डन यस्तै यस्तै हुन्छ है।
ए अँ, सेम हो, मैले फोटोहरू देखाउँछु
यस्तो यो जस्तो फोटोसुटहरू गर्नको लागि के के फुल हो सुन्छ यो?
विस्टेरिया।
हँ?
विस्टेरिया।
लिस्टेरिया?
त्यहाँ ल्याएछ डियर, विस्टेरिया हो।
लेखेको छ? ए विस्टेरिया रहेछ नि त यहाँ।
अनि मैले चाहिँ कसरी थाहा पाएको भने हाम्रो काम गर्ने ठाउँमा यो एकदमै धेरै छ क्या, अनि त्यसको मुनि बेन्चहरू छ, अनि क्लाइन्टको फ्यामिलीहरू हामी विस्टेरिया ट्रीमा गएर बस्छौँ भनेपछि मैले थाहा पाएको।
Cool, thank you.
सानोमा यस्तो के भन्ने, ए मिसिभियस थिएँ होइन, यस्तो यस्तो खोला नालाहरू भेट्यो भने त्यहाँ गएर थ्याच्च बस्दिन्थेँ कि।
Mischievous. के गर्ने?
मलाई पानी एकदमै अब्सेस्ड थिएँ म पानीमा, अनि छुनु पर्ने, त्यहाँ गएर खुट्टा भिजाउनु पर्ने, त्यहाँ बस्दिन मन लाग्ने, त्यस्तो हुन्थ्यो कि मलाई।
अब कुकुर पनि अलाउड रहेछ नि हजुर।
यहाँ हेलिकप्टरकै फ्यान ल्याएर राखेको छ, हेर्नु कत्रो ठुलो म्यासिभ फ्यान उता माथि।
ए कता? ए अँ कता हेलिकप्टरको जस्तो।
कति धेरै मान्छे हेर है।
आज त
यहाँ पनि अर्को रहेछ है हाम्रो सुरुङ मार्ग, शान्तिको सुरुङ मार्ग। टङ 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 गरेर यिनीहरूले के है। हामी चाहिँ अहिले यो बोटानिकल गार्डनकै भित्र रहेको यो वाइन सेन्टरमा आइपुग्यौँ होइन। यो छ नि यो चाहिँ wine centre, national wine centre. अनि यहाँ चाहिँ यो अङ्गुरको खेती भइरहेछ होइन। अनि यहाँ चाहिँ वाइनको के को लागि भिटिस भिनिफेरा सिराज रेडको वाइनको लागि चाहिँ यहाँ प्लान्टेसन भइरहेको रहेछ है। अनि भित्र चाहिँ वाइन बन्छ। हामी कुनै दिन त्यहाँभित्र गएर पनि हेरौँला। आज चाहिँ हामी जस्ट वक गर्छौँ। यो चाहिँ कस्तो खतरा है, त्यो पछाडिकोसँग म्याच गर्न बनाएको छ।
अँ
It looks very natural but यो this is artificial as well है।
कस्तो साइन पनि गरिरहेको छ कि डियर है।
Hydration time. तिम्रो बोतल र तिम्रो स्वेटरको कलर मिल्दो रहेछ नि।
ए डियर मैले के भन्नु लाग्छ थाहा छ, यो पनि ग्रिन, यो सबै ग्रिन।
हो, इन्ट्रेस्टिङ है। यहाँ चाहिँ पिरतीको छाता ओढिरहेको रहेछन् हाम्रो उल्लु दाइले पानीबाट जोगिनलाई। भेरी इन्ट्रेस्टिङ है। उता चाहिँ भविष्यका प्रधानमन्त्रीहरू शैक्षिक भ्रमणमा आएको रहेछन् होइन। यता चाहिँ यस्तो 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 आर्ट रहेछ है। कस्तो लाग्छ हुन्छ तिमीलाई?
मलाई त बच्चाहरू कस्तो
कुन चाहिँ बाउ कुन चाहिँ आमा हुन्छ? कुन चाहिँ बाउ कुन चाहिँ आमा? उभिरहेको चाहिँ आमा जस्तो हो।
उताको बाउ हो जस्तो लागिरहेको मलाई।
यताको चाहिँ बच्चाहरूसँग नजिक भएको बाउ होला।
कस्तो राम्रो।
यताको चाहिँ के जेठो छोरा हो यो। यताको चाहिँ एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा। हो, इन्ट्रेस्टिङ। हुर्र उडाइदिने हो।
नाइ नाइ नाइ, बिचरा बच्चाहरू त कहाँ जान्छ नि?
एउटा हामी दुइटा लगेर जाऊँ न हामी।
नाइ यसले पनि खान्छ।
ब्युटिफुल है। दाब्ने कता हो सुन्छ? यहाँ हो?
दाब्ने
हो रहेछ। एकदम एङ्गल एकुरेट भएको छ।
कस्तो राम्रो क्या यहाँ तिर्खा लाग्यो भने।
गन्ध एउटा टिपिहाल्नु पऱ्यो है त। तर होइन होइन, नटिप्नु हेर कोपिला, नचुन्नु के थियो अरे?
मखर्नु टोक्ला मौरीलाई
नटिप्नु हेर कोपिला, नचुन्नु लाग्दछ।
पाप लाग्दछ।
डङ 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 डङ। हामी चाहिँ हिँड्दा हिँड्दा गोदावरीमा डुल्दा डुल्दा थाकेर अब यो झुसिल किरा चढेर एक स्टप परसम्म जानु पऱ्यो होइन। पैसा लाग्दैन,
ए ट्याप गर्नु पर्दैन है मेट्रो कार्ड बिर्स्यो भने।
सिटीभित्र फ्री हुन्छ नि त। अनि हामी अघि झर्छौँ। यदि त्यहाँ रहिरह्यो भने, नभए त अब हिँडेरै जान्छ। चेन्ज अफ प्लान, हामी चाहिँ
ट्राम चाहिँ हाम्रो लागि कुरेन, सो we better walk.
झुसिल किराले हामीलाई छोडेर गएको छ। हामी हिँड्छौँ एकछिन, केही छैन, no harm done, bye bye.
मलाई त कस्तो अहिले खानु जस्तो भयो भाइ।
हामी चाहिँ मिस्टर चिजमा आएर केक खाने कुरो भयो है बाटोमा हिँड्दाखेरि।
अस्ति हामीले एउटा ट्राई गरेको थियौँ है, यो ट्राई गरेको थियौँ अस्ति हामीले,
We couldn't resist. आज चाहिँ हामीले एउटा यो एउटा त्यो ट्राई गरेको छौँ है।
अनि एउटा यो strawberry chiffon slice. Yeah one, yeah that's all.
त्यो त कालो पनि नानी होला।
एउटा ए भनौँ। Sorry, I'd like to add one more, Black Forest one. Yeah.
हामी चाहिँ यहाँ दोकानमा आइपुग्यौँ है।
दुईटा पसलपछि यहाँ आएका छौँ
झोला किन्ने कुरो भएछ है।
र यो कस्तो राम्रो लाग्यो मलाई, अनि उसलाई एकदम मनपर्छ जस्तो लागिरहेछ मलाई।
यो माथिको यसको कति थियो?
यो
$44। त्यसको यो एकदम राम्रो छ नि, यस्तो यस्तो छ नि, यो समात्ने छ, झुन्डाउन पनि मिल्छ है।
$49। मैले चाहिँ यस्तो खालको ब्याग आफ्नो लागि किन्दिनँ, तर मेरो साथी चाहिँ एकदम त्यो ट्विङ्कलिङ पर्सन भएको भएर
यस्तो झुन्डाउन पनि मिल्ने रहेछ। यो राम्रो छ भित्र।
ए है।
ए अर्को ब्याग भनेर राखेँ मैले।
अनि मैले ट्याग हटाएर दिँदाखेरि उसले फेरि आफ्नो ब्याग दियो त भन्दैन नि।
भन्दैन त्यसलाई नि हो,
राम्रो छ, हुन्छ। हन्टिङ एपिसोड चाहिँ यही समाप्त भएको छ।
यहाँभित्र छ है।
कस्तो राम्रो छ है।
हामी चाहिँ अहिले अब सबै सामान किनिसकेपछि सामान किनेर खाना आएको छौँ। त्यहाँ पर जान्छौँ करी बाइट्समा है।
भोकले।
चटपटी हो, चटपटीमा नि पिरो हाल्ने।
ए सरी सरी, मैले त यो ऊ भन्ठानेको नि।
चटपटी आइपुग्यो है हाम्रो,
सो हामीले चाहिँ चटपटी मगाएको थियौँ, अनि त्यसपछि अरू के के मगायौँ पछि चाहिँ म यहीँबाट पठाइदिन्छु। अनि
अहिले देखाउँछौँ।
है मेरो कस्तो मुख आयो, म खान्छु ल।
कस्तो छ चटपटे? मिठो रहेछ है।
एकदमै मिठो। हाम्रो आजको लन्च
यो हेर न कस्तो आर्टिस्टिक देखाएको छ माथि राखेको।
त्यो हो त थाहा छ, त्यो जम्मा $4 हो नि।
चारवटै छ नि आलु, त्यो भएर एउटा पिसको $1।
5वटा रहेछ। अनि ससेज, चाउमिन, अनि त्यसपछि मोमो। त्यो मोमो कस्तो दामी देखिन्छ।
केबाट सुरु गर्ने? सुरु गर्नु त मोमोबाटै हो।
मोमोबाटै सुरु गरिसक्यो। म चाहिँ आलुबाट ट्राई गर्छु।
म झोल ट्राई गर्छु। तातो झोल रहेछ है, अलि पिरो पिरो रहेछ अलरेडी।
अलिकति पिरो हालेर खाइछु। ए हो र, अलरेडी।
तर हामीले भनेनौँ है कतिको पिरो भनेनौँ। 1 2 3 4 5 6 7 8 पिस हुँदो रहेछ है।
मलाई चाहिँ मेरो लागि मोमो 10 पिसै हुनुपर्छ। यो तातो होला। How is it?
ठिकै छ।
चाउमिन चाहिँ खाउँ खाउँ जस्तो छ। म चाहिँ आलुबाट स्टार्ट गर्छु।
यसमा बेसार धेरै छ जस्तो कि है।
ओके, तर कस्तो यम्मी देखिन्छ नि यो।
हामी लास्टमा दिन्छौँ रिभ्यू टोटल कस्तो हुन्छ भनेर है। बाई।
हस् ल, सी you. खाएर मजाले अघायौँ।
चम्चा हेर नि चम्चा।
कस्तो काजानो कामको चम्चा के यो त, काट्दा नि काट्दैन।
त्यो अरू ठिकै कसरी खाने कि यसले? इन्ट्रेस्टिङ छ।
झोल चाहिँ साह्रै पिरो है।
सबै ठिक छ होइन, मिठो छ, एकदम मिठो छ। मोमो मिठो छ, चाउमिनै ठिक थियो। 10मा मैले 7.5 दिन्छु अरू सबैलाई। मोमोलाई चाहिँ म 7 दिन्छु, किन भन्दा यो झोल चाहिँ एकदम पिरो लाग्यो मलाई।
5
अनि यसमा कस्तो यो म एकदम झोल मनपर्ने मान्छे हो मोमोसँग, तर मैले झोल खानै सकिनँ कि होइन।
पिरो छ यो, मलाई नै पिरो भयो, म पिरो खाने मान्छेलाई।
Otherwise everything is good.
Chowmein कस्तो मिठो त।
$44मा सबै हुनु भनेको चाहिँ ससेज पनि मिठो थियो है।
$44मा हामीले चाहिँ दुईवटा ससेज, एउटा पोटेटो स्किवर्स होइन, अनि चटपटे मोमो, एक प्लेट मोमो अनि एक प्लेट चाउमिन खायौँ। अनि धेरै खाना देखेर चाहिँ नआत्तिनु होला, हामीले बिस्तारै बिस्तारै खाएको, हामीले बिहानदेखि केही खाएको थिएनौँ।
चटपटे दामी थियो चटपटे
अनि कस्तो चटपटे एकदम मिठो थियो। चटपटेलाई त म 10मा 9 रेटिङ दिन्छु।
होइन, सबैलाई 9 दिन्छु, कोकलाई त 10मा 10 दिन्छु,
चाउमिन कस्तो मिठो थियो त्यो है।
तिनीहरूलाई 8 9 होइन। यो मोमोलाई चाहिँ म 7 दिन्छु ल।
हुन्छ डियर।
झोलले गर्दा अलिकति रुइन गरेको जस्तो आभास भयो, तर मिठो लाग्यो एकदम। Thank you ल हाम्रो करी बाइट्स।
मैले मोमो चाहिँ हाफ मात्रै खाएँ किनभने मलाई मोमो खासै मन परेन।
खानै सकिरहेको छैन मैले, but that's okay, it's good. कहिले पिरो भएर यो मौसममा तात्तिनु पनि राम्रो हो नि। यो पिरो भएको बेलामा यसले चाहिँ ब्यालेन्सिङ। Thanks for watching. हाम्रो न्युजिल्यान्डबाट हेर्नुहुने अस्मिता म्यामले कमेन्ट गरिरहनु भएको थियो, तपाईँलाई धेरै सम्झेको छौँ। हाम्रो भ्युवरहरूलाई कस्तो लाग्यो भिडियो? नर्मल भ्लग थियो, आशा छ मन पराइदिनु भयो। यति खाइयो, अब हामी घर गएर डङडङ्ग सुत्छौँ। Thanks for watching.
Thank you, bye.
Live पनि गइरहनु हुन्छ कि टिकटकमा?
ए हो र।
उहाँ लाइभ जाँदै हुनुहुन्छ है टिकटकमा। एटी समथिङ के भन्ने।
कस्तो दामी म्युजिक है।
नाच्नु न।
नाच्नु न।